साधु। भर्खरै हाम्रो सामु आसीन हुनुभएका सम्पूर्ण सङ्घ परिवारबाट आजको परित्राण पाठ सम्पन्न भइसकेको छ भने अबको कर्म भनेको धर्म देशनाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका अध्यक्ष पूजनीय भिक्षु आनन्द सासनधज धम्मचरिय भन्ते हजुरमा हामी शिष्यहरूमा धर्म देशना प्रदान गरिदिनु हुनुको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
मेरो मोबाइल त्यहाँ छ कि मोबाइल केही पनि गरेको छैन। अब अहिले भर्खरै हाम्रो सजीवज्यूले भन्नुभयो जस्तै अब यहाँ आउने धेरै जस्तो सबै नयाँ नै हुनुहुन्छ। अब यहाँ पहिला पनि अब भनिरहेकै हो यी धर्मदेशनाहरूलाई। अब सधैँ आइरहनु हुने हाम्रा बिहारका उपासक उपासिकाहरूको लागि त अब कति यही मात्रै सुनिराख्ने जस्तो हुन्छ होला, तर अब आज आउनुहुने उहाँहरूको लागि त नयाँ नै हुन्छ जस्तो लाग्छ यो धर्मदेशना। त्यस्तो मैले पनि अब धेरै पूर्व तयारी गर्न पनि पाएको छैन। आज बिहान पनि भन्दै हामी यो अहिले गुरु भन्तेज्यूको यो स्मृति ग्रन्थको लागि त्यहाँ यताउता मिलाउने सिलाउने हिजो पनि हुँदाखेरि अलिकति अहिलेको समय अलिकति बिजी नै छौँ हामी पनि। र त्यस कारणले हाम्रो उपासक उपासिकाहरूले चाहिँ होइन कतिखेर यही मात्रै सुनिराख्नु परेको जस्तो नभन्नु होला है। ल बोलिसक्नुभयो हो, कतिचोटि कतिचोटि सयचोटि भयो होला यही मात्रै सुनिरहेको जस्तो नभन्नु होला भन्न खोजेको। ल अब नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अहिले भर्खरै शील समाधि र प्रज्ञा गुणले सम्पन्न हुनुभएका भगवान बुद्धलाई सादर वन्दना गरिसके। र साथसाथै यसै बुद्ध विहारका विहार अधिपति, विहार संस्थापक, आजभन्दा 11 महिना जति अगाडि हामीबाट सदाको लागि दूर भएर जानुभएको उहाँ पूजनीय दिवंगत गुरुवर भन्तेज्यूलाई पनि उहाँको निर्वाण सम्पत्ति लाभको कामना गरी उहाँलाई पनि सादर वन्दना गर्दछु। साथै यसै बुद्ध विहारका विहार प्रमुख श्रद्धेय ज्ञानेन्द्र स्थविर सदम्म कोविद भन्तेज्यू र सुशील काश्यप भन्तेज्यू उहाँहरूलाई पनि सादर वन्दना गर्दछु। साथै यसै बुद्ध विहारमा विहार गरी शासनिक कार्यहरूलाई अगाडि बढाइरहनुभएका भन्तेज्यूहरू, सामनेर गणज्यूहरू, अनागारिका गुरुमाज्यूहरू र यसै बुद्ध विहारका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाज्यूहरू र आजको 49औं दिनको पुण्यतिथि कार्य गर्नुहुने सम्पूर्ण दानी दादा परिवारजनज्यूहरूमा पनि मेरो दिन प्रतिदिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामीलाई यस बुद्ध विहारलाई दिवा भोजन दान गर्नुहुने उहाँ श्रद्धालु दानी दादाहरू, जेठो छोरो मन बहादुर गुरूङ्ग, जेठी बुहारी मधु गुरूङ्ग, माइलो छोरो कर्म गुरूङ्ग, माइली बुहारी कर्म कुमारी गुरूङ्ग, कान्छो छोरो गगन गुरूङ्ग र कान्छी बुहारी के होला टबि माया गुरूङ्ग तथा नाति नातिनी आदि सम्पूर्ण परिवारजनहरूबाट आजभन्दा 48 दिन अगाडि सदाको लागि यहाँहरूबाट दूर भएर जानुभएकी परम पूजनीय जन्मदाता माता दिवंगत खगिसरा गुरुङज्यूको 49औं दिनको पुण्यतिथि कार्यलाई आज यहाँ सम्पूर्ण छोरा बुहारी नाति नातिनी आदि सम्पूर्ण गुरूङ्ग परिवारजनहरूबाट यसरी 49औं दिनको पुण्यतिथि कार्य र दिवंगत आमा खगिसरा गुरुङज्यू कुनै स्थान कुनै ठाउँबाट पुण्यको आशा गरेर बसिरहनु भएकी हुनुहुन्छ भने यो पुण्यको प्रभावले अनुभावले उहाँ सुगति भवनमा बास बस्न सकोस्। स्वर्ग सुख सम्पत्ति, ब्रह्म सुख सम्पत्ति र मनुष्य सुख सम्पत्ति र निर्वाण सुख सम्पत्तिलाई पनि लाभ गर्न सक्ने हेतु बन्न सकोस् भनिकन यसरी यहाँ सम्पूर्ण छोरा बुहारी नाति नातिनी आदि परिवारजनहरूबाट यसरी 49औं दिनको पुण्यतिथि कार्य यहाँहरूले गर्नुभएको छ। आज यहाँहरूले गर्नुभएको यो पुण्य कार्य भनेको बुद्ध शिक्षा अनुसार भगवान बुद्धको निर्देशन, भगवान बुद्धको आज्ञा अनुसार गर्नुभएको यो एउटा पुण्य कार्य हो। र कुनै गुरुहरूले व्यक्तित्वहरूले गर्नुपर्छ है भनेर गर्नु परेको हो यो पुण्य कार्य होइन। भगवान बुद्ध स्वयं आफै आज्ञा दिनुभएको, भगवान बुद्धले आज्ञा गर्नुभएको, भगवान बुद्धको आज्ञा अनुसार आज यहाँहरूले गर्दै हुनुहुन्छ। किनभने यी कुराहरूलाई हामीलाई थाहा हुँदैन, थाहा पनि छैन। किनभने आज हाम्रो देशमा, हाम्रो यो राष्ट्रमा बुद्ध जन्मिनु भए तापनि बुद्धको मूल शिक्षा भने यहाँ जीवित छैन। यहाँ हामीले पाउन सकिरहेको छैन। बुद्धको मूल शिक्षा, बुद्ध वाणी, बुद्ध वचनहरूलाई हामीले पाउनको लागि, लिनको लागि हामीले आफ्नो देशलाई छाडेर जस्तै विभिन्न बौद्ध राष्ट्रहरूमा जानुपर्ने अवस्था अहिले हामीमा भइरहेको छ। र त्यसमध्ये अब म स्वयं आफै पनि 57 सालतिर होला, 57 सालतिर बुद्ध शिक्षालाई अध्ययन गर्नको लागि, सिक्नको लागि थाइल्यान्ड, सुरुमा थाइल्यान्ड गएँ र थाइल्यान्डमा एक महिना जति बसेर फेरि त्यहाँबाट म्यानमार अथवा बर्मा पुगेँ र बर्मामा लगभग लगभग 17 वर्ष जति त्यहाँ बिताएँ मैले आफ्नो जीवन। भन्ने हो भने मैले आफ्नो आधा जीवन बर्मामै, म्यानमारमै बिताएँ। र यसरी आज हामीले यो बुद्धको मूल शिक्षालाई या यी भगवान बुद्धका यी शान्ति सन्देश बुद्ध वाणीहरूलाई रे पाउनको लागि, लिनको लागि, सिक्नको लागि हामी यी आफ्ना मातृभूमिलाई त्यागेर जानुपर्ने भइरहेको छ। र त्यस कारणले गर्दा नै हामीले आफ्नो बौद्ध संस्कार, परम्परा, रीतिरिवाजहरूलाई हामीले देख्न पाएका छैनौँ र हामीले बुझ्न पाएका छैनौँ र बिर्सिरहेका छौँ। र त्यस कारणले अहिले बिस्तारै बिस्तारै नेपालमा पनि ती लोप भएर गइसकेका, ती हराएर गइसकेका बौद्ध संस्कार, बौद्ध परम्पराहरू बिस्तारै बिस्तारै भित्रिएर आइरहेको छ। र सो अनुसार आज हामीले यहाँ गरिरहेको छौँ। भगवान बुद्धले भन्नुभएको आज्ञा अनुसार आज हामीले गरिरहेको छौँ। विशेष गरी यहाँहरूले गरिरहनु भएको छ। भगवान बुद्धले आज्ञा गर्नुभएको छ, अब जीवित रहनु भएको बेला त छोराछोरीहरूले, छोराछोरी बुहारी, अब छोरा बुहारी, छोरी ज्वाइँहरूले रे आफ्ना मातापिताहरूलाई रे जीवित रहनुभएको बेला भने भगवान समान सम्झेर रे सेवा गर्नुपर्छ भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। र अन्तमा रे मातापिताहरू यो लोकलाई या हामीहरूलाई छोडेर त्यागेर गइसके पश्चात उहाँहरूको गुणलाई स्मरण गर्दै सम्झिँदै बेला बेलामा समय समयमा उहाँहरूको मङ्गल कामना, उहाँहरूको सुख शान्ति समृद्धिको कामना, सुगतिको कामना गरी पुण्य कार्यहरू गरिदिइराख्नुपर्छ अरे। र आज यहाँहरूले अब 49औं दिनको यो उपलक्ष्यमा यस बुद्ध विहारमा आउनु भएर पुण्य कार्य गरिदिँदै हुनुहुन्छ। र यतिमै रे पुरा भयो भनेर यहाँहरूले नसम्झिनु होला, त्यसरी नठान्नु होला। र आज हामीले 49औं दिनको यो उपलक्ष्यमा हामीले उहाँ आमाका निमित्त पुण्य कार्यहरू गरिदियौँ। यति भए हाम्रो जिम्मा, हाम्रो कर्तव्य पुरा भएको छ भनी यसरी यहाँहरूले नसम्झिनुहोला, नठान्नुहोला। भगवान बुद्धले भन्नुभएको उहाँको आज्ञा अनुसार अभिथरेथ कल्याणे रे पापा चित्तं निवारये भनेर भन्नुभएको छ। पुण्य कर्महरूलाई रे समय समयमा बेला बेलामा रे गरिराख्नुपर्छ अरे। र एक दिन दुई र यसरी 49औं दिनको तिथिमा, वार्षिक तिथिमा र सातौं दिनको तिथिमा भनेर यसरी तिथिहरूमा मात्रै गरेर हुँदैन रे। बेला बेलामा समय समयमा रे आफ्नो दक्षता अनुसार, आफ्नो क्षमता अनुसार गरिदिइराख्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। र पुण्य कर्म गर्नको लागि रे यो दिन त्यो दिन भनेर दिन समय हेर्न जरुरी छैन रे। पुण्य कर्म गर्नको लागि यो दिन त्यो दिन भनी यसरी दिनहरू, तिथिहरू, समयहरू हेरिराख्नु जरुरी छैन। र जुन दिन जुन बेला जुन समय हामीलाई रे पुण्य कर्म गर्ने इच्छा मनसय भएर आउँछ त्यस बेला हामीले गर्न सक्छ अरे। त्यो बेला त्यो समय हामीले तुरुन्तै गरिहाल्नुपर्छ अरे, गर्नुपर्ने हुन्छ भनेर यसरी भगवान बुद्धले आज्ञा गर्नुभएको छ। र त्यस कारणले आज यहाँहरूले रे 49औं दिनको यो उपलक्ष्यमा अवसरमा गर्नुभएको छ। र आज हामीले 49औं दिनमा गरिसके, अब हामीले हाम्रो काम पुरा भयो भनेर नठान्नुहोला र बेला बेलामा समय समयमा गरिराख्नु पर्छ। र अब धेरै नै गर्नुपर्छ भनेको पनि होइन। आफूलाई याद आएको बेलामा, सम्झना आएको बेलामा अरे अब एक बोतल कोक हुन्छ कि स्प्राइट हुन्छ कि पानी हुन्छ कि होइन, एक ग्लास पानी हुन्छ कि, जस्तै अब एउटा स्याउ हुन्छ कि के हुन्छ, आफूलाई इच्छा भएको बेलामा मनसाय उत्पन्न भएको बेला गर्न सक्छ। र पुरा धुमधाम नै गर्नुपर्छ भन्ने पनि होइन अरे। आफूलाई इच्छा मन चेतना जागेको बेलामा अरे आफूसँग जे छ, आफूले जे गर्न जे सक्छ त्यसलाई हामीले पुण्य कर्म गर्न सकिन्छ। र त्यस कारणले भगवान बुद्धले भन्नुभएको छ, दानं सम्पत्ति यानकं रे, दानं सम्पत्ति यानकं। सायद मैले यति भनिसकेपछि यसको भावार्थ अर्थ यहाँहरूले अनुमान गर्न सक्नुभएको पनि छ होला। दानं सम्पत्ति यानकं रे, सम्पत्ति यानकं। दान भनेको के हो भन्दाखेरि दान पुण्य कर्म गर्नु भनेको, दान दक्षिणा दिनु भनेको सम्पत्ति यानकं, सम्पत्तिको अब यो साधन हो रे, सम्पत्ति प्राप्त गराउने साधन हो रे। धन सम्पत्ति अब जस्तै स्वर्ग सम्पत्ति, देवताहरूको स्वर्ग सम्पत्ति, ब्रह्म सम्पत्ति, मनुष्य सम्पत्ति र निर्वाण सम्पत्तिलाई लिएर आउने दिने साधन हो रे। दान गर्नु भनेको सम्पत्ति प्राप्त हुने साधन हो रे। दानं सम्पत्ति यानकं रे। अनि फेरि भन्नुभएको छ शीलं सक सम्पत्ति यानकं रे सुगति यानकं रे शीलं सुगति यानकं रे। शील पालन गर्नु भनेको रे सुगति लोकमा पुर्याउने साधन हो रे। शील भनेको शील आचरण राम्रो चरित्र राम्रो हुनु भनेको हामीले शील पालन गरेर आफ्नो चरित्रलाई राम्रो गर्नु भनेको के हो भन्दाखेरि सुगति लोक जाने, सुगति भवनमा पुर्याउने साधन हो रे। जस्तै एउटा कथा पनि छ, यहाँहरूले अलिअलि सुन्नुभएको पनि छ होला। मैले सबै कुरा भन्दिनँ, अलिकति मुख्य कुरा मात्रै भन्छु। अब एउटी बाकुलाको अब यो पोथीलाई के भनिन्छ मैले पनि थाहा भएन है। बाकुलिनी भन्नु के भन्नु होइन, के भन्छ होला? बाकुला हुन्छ नि अब पानीमा माछा खाने, एउटा अब बाकुलाको नाम अब मैले पनि भन्न चाहन्न, एउटा चरी भनौँ न, एउटी चरी रे। अब बाकुला नै भनौँ न, उसले अब बाकुलाको जात भनेको के हो भन्दाखेरि अब माछा खाएर जिउने एउटा जात हो बाकुला भनेको। अनि रे त्यो बाकुलाले चाहिँ रे आफ्नो पूर्व जन्मको कुराहरू याद आएछ हैन। पूर्व जन्मको कुराहरू अहिले पनि हामीले कहिले कहिले सुन्छौँ नि हैन, म पूर्व जन्मका कुराहरूलाई देखेका, सम्झेका मानिसहरू हैन, हामीले बेला बेलामा समय समयमा यो समाचारहरूमा न्युजहरूमा हामीले देखिरहेका छौँ। र ती बगुलाले पनि रे आफ्नो पूर्व जन्मको कुराहरू सम्झेछ, याद आएछ। अनि पूर्व जन्ममा रे ती बगुला अति सुन्दरी एकजना युवती भएको रहेछ। अनि पूर्व जन्ममा अरे अति सुन्दरी भएर आफ्नो रूपको घमण्ड हैन, अभिमान भएर घमण्डीपन भएर अरे पुण्य कर्म केही पनि नगरेको हुनाले रे मृत्यु पश्चात त्यसरी एउटा सानो नालाको छेउमा गएर, खोलाको छेउमा गएर बगुला भएर जन्मेको रहेछ। अनि उसले रे अनि उसँगै अरू दुईजना साथीहरू पनि थिइन्। त्यस्तै उसको साथीहरू उनीहरू चाहिँ अब रूप यति राम्री नभए तापनि चरित्र राम्रो हैन, चरित्र बानी व्यवहार आचरण राम्रो भए कि। त्यसो हुँदाखेरि रे उनी दुईजना चाहिँ रे त्यसरी मनुष्य लोकबाट मृत्यु भए पश्चात देवलोकमा गएर परी भएर जन्म गरेछ। अनि ती कुराहरू रे बगुलाले थाहा पाएछ। अनि थाहा पाएपछि ओ म त मैले ठुलो गल्ती गरेछ रे, मेरो बहिनीहरू मेरो साथीहरू चाहिँ रे अहिले देवलोकमा गएको छ, म चाहिँ अहिले यस खोला नालामा आएर एउटा पशु भएर जन्मिनु परेको छ, मैले ठुलो गल्ती गरेछ, अबदेखि म शील पालन गर्छु, अबदेखि म शील पालन गर्छु, म अबदेखि प्राणी हिंसा गर्दिनँ भनेर त्यो बरु म मरे मरोस्, म अरूको प्राण म घात गर्दिनँ, मार्दिनँ भनेर त्यो दिनदेखि ती बगुलाले माछा खान छोडेछ। त्यसपछि रे अनि अब खाना नखाएपछि रे बिस्तारै बिस्तारै रे ती दुर्बल भएर जान्छ रे अन्तमा ती बगुला त्यहीँ मृत्यु भएर जान्छ। तर उसको मनमा अलिकति पनि दुःख चिन्ता भन्ने तनाव पनि छैन, मैले शील पालन गरेको छु, म शीलवान भएर बसिरहेको छु, म मृत्यु भए म प्राण गएको होस्, म मेरो आफ्नो शीललाई चाहिँ म तोड्दिनँ भनेर यसरी अटुट शील पालन गरेको कारण ती बकुल्ला पनि मृत्यु पश्चात आफ्नो साथीहरू भएका ती ठाउँमा अथवा देवलोकमै गएर जन्मिनु भएको थियो। र यो चाहिँ एउटा घटना है, एउटा हाम्रो धर्मपद अर्थकथा यो मघा मानवक भन्ने कथामा छ। र अब धेरै लामो छ कथा, मैले अलिकति यो सन्दर्भलाई बुझाउनको लागि मात्रै भनेको। र त्यस कारणले भगवान बुद्धले भन्नुभएछ शीलं सुगति यानकं रे, शील पालन गर्नु, आफ्नो चरित्र राम्रो बनाउनु भनेको नै सुगति लोक सुगति भवनमा पुर्याउने साधन हो रे। अनि भावना निब्बान यानकं रे, भावना निब्बान यानकं, भावना ध्यान भावना विपश्यना भावना अनित्य दुःख अनात्मा भनी यसरी अनित्य छ, दुःख छ, अनात्मा छ, म मेरो भन्ने केही पनि छैन, म मेरो भन्ने कहाँ पनि छैन, अनि अनित्य छ, कुनै पनि चिज कुनै पनि वस्तु नित्य छैन, सबै अनित्य भएर जानेछ, निश्चित छैन, परिपक्व छैन, र त्यसरी नै दुःख छ। संसारमा सुख भनेको केही पनि छैन अरे, दुःखै दुःख मात्रै छ अरे। अब हामीले रे ज्ञानको दृष्टिकोणले हेर्ने हो भने रे सुख भनेको काहीँ पनि हामीले देख्न सक्दैनौँ, सुख भन्ने काहीँ पनि देख्न सक्दैनौँ, हैन? सुख भनेको काहीँ पनि देख्न सक्दैनौँ जबसम्म हामीले रे निर्वाणलाई प्राप्त गर्न सक्दैनौँ तबसम्म रे हामीले जति सुख सुख भने तापनि त्यसलाई ज्ञानको दृष्टिकोणले ज्ञानको हेराइले हेर्ने हो भने त्यहाँ सुख भनेको अलिकति पनि देख्दैनन्। जस्तै अब हामीले खुसियालीको रूपमा, हैन, खुसियालीको रूपमा कुनै पार्टीहरू मनाउँछौँ, हैन, खुसियालीको भनेर। तर अरे त्यो पार्टी मनाउँदाखेरि अब मेरो कति खर्च हुने होला, हैन, के हुने होला, कस्तो हुने होला, हैन भनेर त्यसमा चिन्तै चिन्ता तनावै तनाव भइरहेको हुन्छ, हैन, आफूले सोचेको भन्दा धेरै खर्च आउने हो कि के हो भनेर। अब अर्को कुरा छोडौँ होइन, अब हाम्रै बिहारकै कुरा राखौँ। तल यहाँ पानी पोखरी बनाएको थियौँ, अब हामीले सोचेको थियौँ 6-7 लाखमा बन्छ होला भनेर सोचेको थियौँ। अहिले हेर्नुहोस् त 10 लाख भन्दाखेरि अहिले हामीलाई तनावै तनाव भइरहेको छ, बुद्ध विहारलाई तनावै तनाव भइरहेको छ, होइन? हिसाब गर्दाखेरि 10 लाख जति उठेर आएपछि त्यस्तो नि। त्यही कारणले रे ज्ञानको नजरले रे राम्रोसँग हेर्ने हो भने रे सुख भनेको कहाँ पनि छैन, दुःखै दुःख मात्रै छ यो संसारमा। अनित्य छ, दुःख छ, अनात्मा छ, म मेरो भनेको कहाँ पनि छैन, हैन? हेर्ने हो भने म मेरो अब त्यस्तै सुरेन्द्र अनि जटिल त्यस्तै ओपासो आनन्द भनेर कहाँ पनि छैन। त्यो त एउटा चिनाउनको लागि मात्रै नामकरण मात्रै हो। हेर्ने हो भने एउटा मासुको डल्लो मात्रै छ, यो आँखा कान नाक रूप जिब्रो भन्ने एउटा मासुको डल्लो रूप भन्छ नि, त्यो मात्रै देखिन्छ। हेर्ने हो भने त्यहाँ हेर्ने हो भने केही पनि छैन। र यसरी अनित्य दुःख अनात्मा भनी यसरी यो त्रिलक्षणलाई रे मनन गर्ने यो विपश्यना भावना अथवा हामीले मेडिटेसन भनिन्छ, ध्यान भावना गर्नु भनेको रे ती दुःख संसारबाट, सांसारिक दुःख चक्रबाट मुक्ति हुने, निर्वाणमा पुर्याउने, निर्वाण सुखमा पुर्याउने साधन हो रे विपश्यना ध्यान भावना गर्नु भनेको। अनि आरोहेय ती यानकं र यी तीन कुराहरूलाई रे बुझिसकेपछि रे जानिसकेपछि रे थाहा पाइसकेपछि रे हामीहरू प्राणीहरू यी ती यानकं यी तीन साधनमा सवारी हैन, सवारी साधनमा आरोह्य यात्रा गर्नुपर्छ अरे, आरोह्य चढ्नुपर्छ भनेर भनेको छ, यात्रा गर्नुपर्छ अरे। र त्यस कारणले हामीले आफ्नो जीवनलाई सुखमय बनाउनको लागि, आफ्नो संसार यात्रालाई सुखदायी फलदायी पार्नको लागि यी दान भन्ने, शील भन्ने, विपश्यना भावना भन्ने यी तीनवटा यानमा चढेर हामीले यात्रा गर्न जरुरी पर्छ। र यसरी यी दान भनिने यान अथवा साधन, शील भनिने साधन, विपश्यना ध्यान भावना भनिने यी तीन साधन अथवा यो यात्रा अथवा गाडीमा रे चढेर यात्रा गर्यो भने रे हाम्रो संसार यात्रा अवश्य पनि सुखदायी भएर जानेछ। र त्यसकारणले यहाँहरूले पनि रे बेला बेलामा समय समयमा र यसरी बेला बेलामा समय समयमा आफ्नो क्षमता अनुसार, दक्षता अनुसार दान पुण्य कर्महरू गर्दै जानुहोला र यसरी नै आफ्नो चरित्रलाई शुद्ध गर्दै जानुहोला। र त्यसरी नै यति मात्रै नभइकन रे चरित्रलाई शुद्ध पार्नको लागि रे हाम्रो भित्री आन्तरिक दुश्मनहरूलाई दमन गर्नको लागि विपश्यना भावनाहरू पनि गर्न जरुरी परेको हुनाले समय मिल्छ भने, जस्तै अब हामीले भन्छौँ दसैँ तिहार भन्छौँ, दसैँ हामीले कति मानेर आइसकेको छौँ होइन, आइसकेको छौँ। तिहार हामीले कति मानेर आइसक्यौँ होइन, ती चाडपर्वहरू हामीले जिन्दगीमा कति मानेर रमाएर आइसकेको छौँ। र त्यस कारणले एकचोटि भए तापनि ती कुराहरूलाई छोडेर आफ्नो संसार यात्राको लागि भने यसरी विपश्यना भावनाहरूलाई गर्न जरुरी छ। र यहाँहरूलाई एउटा सूचना पनि दिन गइरहेको छु। यही असोज 13 गतेबाट 23 गतेसम्म हाम्रा यस बुद्ध विहारमा 10 दिवसीय शिविर आयोजना हुन गइरहेको छ। यहाँहरूले पनि समय मिल्छ भने, हुन्छ भने यसमा सहभागी गर्न सकिनेछ। र यसरी अघि मैले भनेको जस्तै हामीले दसैँ तिहार जस्ता विभिन्न चाडपर्वहरू त मनाएर रमाएर हामी यो अहिले यो उमेरसम्म आइसकेको छौँ रे। अब भने हामीले आफ्नो संसार यात्रालाई शुभ यात्रा गराउनको लागि भने यसरी पुण्य कर्महरू, ध्यान भावनाहरू, शील आचरणहरूलाई हामीले पालन गर्नुपर्छ। र यो साधनलाई यो यसरी गरे मात्रै हाम्रो संसार यात्रा शुभ यात्रा भएर जान सकिनेछ। र अहिले समय पनि पुरा भएको हुनाले मैले त्यति पूर्व तयारी पनि गरेको थिएनन् र त्यस कारणले आजको मेरो यो धर्मदेशना यहीँ अन्त गर्न चाहन्छु। र अन्तमा यहाँहरू सबैजनाले सम्पूर्णले यसरी आज गरेको यो कुशल पुण्यको अनुभावले प्रभावले छिटोभन्दा छिटो नै सांसारिक दुःख चक्रबाट मुक्ति हुने परम शान्ति निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सकोस् र बोध गर्न सकोस् भन्दै यो धर्मदेशनालाई यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।
साधु साधु।